नमस्कार सम्पूर्ण धर्मप्रेमी मान्यजन तथा मित्रजनहरूमा। म आज बाइबलको परमेश्वर र वैदिक परमेश्वरको बारेमा केही चर्चा गर्न चाहन्छु। फेसबुकमा हामीले जति पनि इसाई मित्रहरूसँग बहस गर्छौँ, उहाँहरूले परमेश्वर परमेश्वर भनेर धेरै नै चिच्याएको देखिन्छ। अझ उहाँहरूले त आफूलाई परमेश्वरको कपिराइट नै ठान्नुहुन्छ, होइन? पेटेन्ट राइट चाहिँ, परमेश्वरको पेटेन्ट राइट चाहिँ हामीले लिएका छौँ जस्तो गरी अभिव्यक्ति दिनुहुन्छ उहाँहरूले। खासमा परमेश्वर कस्तो हो त भन्ने कुरो बुझ्नुको लागि हामीले भागवत गीता, वेद पढ्न पर्छ। सजिलो चाहिँ भागवत गीता पढ्दाखेरि राम्रोसँग बुझिन्छ, अलि सरल छ। वेदहरू चाहिँ अलि शाब्दिक कठिनाइहरू छन् वेद पढ्दाखेरि, किनभने एउटा शब्दको पनि 25-30 वटा अर्थ लाग्ने र प्रकरणमा आधारित मुख्य अर्थ पत्ता लगाउन नसक्दाखेरि उल्टो अर्थ लाग्ने समस्या चाहिँ छ। हाम्रा केही इसाई मित्रहरूले पनि वेद चाहिँ पढ्ने प्रयास गर्नु भएको, तर एउटा शब्दको चाहिँ एउटा मात्रै अर्थ लगाएर बसिदिँदाखेरि उल्टा उल्टा अर्थ निकाल्ने काम पनि भयो। त्यो हामीले फेसबुकहरूमा देखिरहेका छौँ। त्यही भएर त्यो भ्रमलाई पनि चिर्न पर्ने आवश्यकता बोध गरेर मैले चाहिँ अब लेख्ने भन्दा नि भिडियो मार्फत चाहिँ मेसेजहरू दिने कोसिस गर्नुपर्छ भन्ने सोचेर युट्युब च्यानल बनाएको छु है। यो भिडियो हेर्ने मित्रहरूले युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, मलाई पनि एउटा अलि नाम चलेकै युट्युबर बनाइदिनु होला भन्दै परमेश्वरको चर्चा गर्नुभयो। बाइबलले यहोवालाई परमेश्वर मानेको छ। त्यो परमेश्वर कस्तो छ भने चाहिँ रिसाहा छ, त्यसलाई रिस उठ्छ, त्यो खुसी पनि हुन्छ, त्यसले मान्छेलाई श्राप पनि दिन्छ, अनि त्यसले के गर्छ, म सर्वशक्तिमान छु भन्छ र मान्छेसँग त्यसले युद्ध पनि गर्छ। यो उत्पत्ति खण्ड पढ्दाखेरि हामीले यस्तो कुराहरू पाउँछौँ। तर वेदले के भन्छ भने परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर न्यायकारी हुनुहुन्छ। अब दयालु र न्यायकारी भनेको को हो त? यदि हामीले भगवान बुद्धको जीवनी निहाल्यौँ भने दयालु भनेको भगवान बुद्धले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुभएको छ। उहाँको अगाडि आएर अङ्गुलीमाल जस्तो मानव हत्यारालाई पनि उहाँले एउटा सन्त बनाइदिनु भयो, होइन? भनेपछि अब भगवान बुद्धले चाहिँ अब त्यतिसम्म दया देखाउन सक्नु भएको थियो भने चाहिँ परमेश्वरले त्योभन्दा धेरै दया देखाउनुहुन्छ हाम्रो सिद्धान्त अनुसार। तर बाइबलको सिद्धान्तले त्यो भन्दैन। सदम र गोमेरालाई यहोवाले पापी भए भन्ने नाममा है, उसको नजरमा पापी भयो भने उसले पुरै दुईटै सहर नै जलाइदियो, ध्वस्त पारिदियो। त्यही सदम र गोमेरा ध्वस्त भएपछि अब बिहे गर्ने पुरुष नपाएर लुतका छोरीहरूले आफ्नै बाउसँग सम्भोग गरे भनेर फेरि बाइबलले नै वकालत गरेको छ। त्यो अवस्था पनि निम्त्याउने चाहिँ यहोवा नै हो। अनि अब यहाँनिर बुझ्नुपर्ने कुरा, हाम्रो परमेश्वर, हाम्रो जो वैदिकहरू छौँ, हाम्रो परमेश्वर न्यायकारी हुनुहुन्छ। न्यायकारी भनेको के भनेपछि न्याय सम्पादन गर्ने, मतलब कसैमाथि अन्याय नहोस्, जसले जस्तो गरेको छ, जे गरेको छ त्यसलाई त्यस्तै परिणाम आओस्, त्यसले त्यसकै फल पाओस् भन्ने न्यायकारी। दण्डकारी भनेको कस्तो भनेपछि भनेको नमानेको कारणले सजाय दिने। यहाँनिर कस्तो छ भने अब यहोवालाई गोरुको फिला खान मन लागेको थियो, कैनले चाहिँ लगेर अन्न चाहिँ उपहार दिएछ, अनि अब उसलाई सात्विक भोजन मन नपर्ने त्यही झोकमा कैनलाई आफ्नो भाइ हाबिलको हत्यारा बनाइदियो। यसलाई भनिन्छ दण्डकारी। अर्को दण्डकारीको उदाहरण हामी अदनको बगैँचामा पाउँछौँ। अब उसले अदनको बगैँचामा ज्ञानको फलको रुख रोपेको छ यहोवाले, तर भन्छ तिमी यो फल, यो रुखको फल नखाऊ। त्यो जुन रुखको फल खान मनाही गरिन्छ त्यो रुख लगाउनु किन? त्यो त ललिपप देखाएर बच्चालाई रुवाए जस्तो भइहाल्यो नि। ललिपप पनि देखाउने, खाना पनि हुन्न, बच्चाले त ललिपप त खान्छ नि। त्यो सर्पलाई त बहाना बनाएको मात्रै हो।
भनेपछि आदम र हव्वाले ज्ञानको फल खाए भन्ने रिसमा त्यसले के गर्यो त? श्राप दियो। भनेपछि यो श्राप पनि दण्ड नै हो, हैन? यो दण्ड के को झोकमा हो त? रिसको झोकमा। मेरो भनेको यसले मानेन भनेको रिसको झोकमा दण्ड दिने काम गर्यो। तर वैदिक सनातनहरूमा हाम्रो परमेश्वर त्यस्तो त्यो भनेको नमानेर दण्ड दिने चाहिँ होइन, अपराध गर्नेलाई चाहिँ, पाप गर्नेलाई मात्रै दण्ड दिने खालको हुनुहुन्छ। अर्को चाहिँ ईश्वर शक्तिमान हुनुहुन्छ, परमेश्वर शक्तिमान हुनुहुन्छ, यो सबैलाई थाहा छ। यत्रो ब्रह्माण्ड बनाउने सामान्य शक्ति त होइन, एकदमै शक्तिमान हो। त्योभन्दा ठुलो शक्ति त अरू कोही छैन भन्ने कुरो पनि सबैले बुझेको कुरा हो। अब बाइबलको यहोवा कस्तो खाले सर्वशक्तिमान छ त भन्दाखेरि आफ्नै क्रिएसन, आफैले उत्पादन गरेको मानव जातिसँग उसले युद्ध गर्छ। इजिप्टको राजा, नाम बिर्सेँ मैले, त इजिप्टको राजासँग त्यसले गरेको युद्ध हामी पढ्न सक्छौँ। आफै उसलाई चाहिँ मनदेखि कठोर बनाइदिने अनि आफै चाहिँ उसँग युद्ध गर्ने, त्यहाँनिर पनि आफै धामी आफै बोक्सी चरित्र यहोवाले देखाएको छ। अब वैदिक ईश्वर जो सर्वशक्तिमान छ उसले के गर्छ? उसले प्राणीहरूको रक्षा गर्छ, मान्छेलाई धर्ममा बस्न सिकाउँछ, उसले सारा ब्रह्माण्डलाई एउटा सन्तुलनमा राखेर सञ्चालन गर्छ। वैदिक परमेश्वर र बाइबलको परमेश्वरमा यो भिन्नता छ। त्यो परमेश्वर रिसा छ, हाम्रो परमेश्वर रिसाउने, हाँस्ने, खुसी हुने, त्यस्तो हाम्रो परमेश्वरमा कुनै स्वभाव देखा पर्दैन। किनभने परमेश्वर भनेकै स्वभावभन्दा माथिको, स्वभावगत व्यवहार देखाउने, रिसाउने, खुसी हुने, श्राप दिने, यस्ता काम चाहिँ मान्छेले गर्न सक्छ, यो परमेश्वरले गर्न सक्दैन। हस्, धन्यवाद। बाइबलको चिरफार अर्को भिडियोमा फेरि गर्नेछु।